म विजय बराल, म अभिनय गर्छु, कहिले हलभित्र गर्छु, कहिले पर्दामा देखिने गरी गर्छु। मेरो घर चाहिँ सर्लाही जिल्ला हो, लालबन्दीमा जन्मेको म। प्लस टू मैले गाउँमै सकेँ अनि म अभिनय गर्नको लागि चाहिँ काठमाडौँ छिरेको हो। म नेपाल कमर्स क्याम्पसमा भर्ना भएँ ब्याचलर पढ्नको लागि। त्यतिखेर चाहिँ म क्यारिकेचरहरू गर्थेँ अनि मलाई कमेडियन हुने बडो इच्छा थियो। अब त्यत्तिकै दिन्छन् भन्ने सोच थियो मेरो, तर त्यो त हुँदैन रहेछ काठमाडौँ सहर छिरेपछि। अनि पढ्दै जान्थेँ म, त्यो कामको लागि पनि अगाडि बढ्दै जान्थेँ, तर त्यो ठाउँसम्म पुग्ने एउटा च्यानल मैले भेट्दैन थिएँ। अनि त्यो हिसाबले गुरुकुल मलाई थाहा थियो, सुनेको थिएँ, सुनिल पोखरेल नाम सुनेको थिएँ। त्यही भएर म गुरुकुलमा नाटक हेर्न जान्थेँ मिनमोहन कलेज पढ्दा। अनि त्यहाँ पढ्ने क्रम, त्यहाँ जाने क्रममा चाहिँ मैले नाटक हेरेपछि बडा मलाई रमाइलो लाग्यो। ए नाटकमा त यस्तो पो हुँदो रहेछ, अभिनय त यो पो रहेछ, ती मान्छे रुन्छन्, ती हाँस्छन्, मलाई चाहिएको त यो हो भन्ने लागेपछि मैले अब कसरी हुन्छ त भन्ने सोच्न थालेँ। त्यसपछि एउटा वर्कसप खुलेको थियो, यलामाया केन्द्र भन्ने थियो यता पाटनमा। त्यहाँनिर वर्कसप लिनको लागि म गएँ। 45 दिनको वर्कसप लिएपछि बल्ल मलाई अभिनय के हो थाहा भयो। म अब कमेडियन बन्न भनेर काठमाडौँ आएको मान्छे बल्ल अभिनय बुझेँ। त्यसपछि कलेज ब्याचलर पढेँ। ब्याचलर सकाएपछि म मण्डला आएँ। मण्डला आएपछि मेरो स्ट्रगल सुरु भयो। त्योभन्दा अगाडि त घरबाट पैसा आउने, एउटा इन्स्टिट्युट खोलेको थियो हामी मिलेर, त्यहाँबाट पैसा आउँथ्यो, सब सजिलो थियो। जब मण्डला प्रवेश गरियो, दिपेश दाई हुनुहुन्थ्यो, उहाँले मण्डला मलाई छिराइदिनु भयो दया दाई र राजन दाईको अगाडि। बल्ल म अब छिरेपछि आफू को बुझ्न थालेँ। मलाई लाग्थ्यो म खतरा मान्छे हुँ, मलाई भन्दा पनि धेरैलाई लाग्छ, तपाईँहरू जो जो हेरिरहनु भएको छ आफूलाई लाग्छ कि म खतरा हुँ, म यो एक्टिङ पनि गरिदिन्छु या म जुनसुकै फिल्ड होस् त्यो फिल्डको म खत्रै हुँ जस्तो लाग्छ। तर त्यो नहुने रहेछ। मलाई पनि त्यही लाग्थ्यो। जब सिक्दै गयो, जब बुझ्दै गयो, झन् पो गाह्रो हुँदो रहेछ यो कुराहरू। अनि मैले दाइहरूसँग सिक्ने क्रममा, यहीँ बस्ने क्रममा हामी भेट भयौँ। बुद्धि दाई, नाजिर, विकास, सोम दाई, धेरैजना मान्छेहरू यहाँ भेट हुनुभयो। अनि हामी यहीँ बस्यौँ, यो जहाँ अहिले हल छ हामी त्यहीँ बस्यौँ, मण्डला हल। त्यहाँ बसेर हाम्रो स्ट्रगल लाइफमा चाहिँ अब दुःख चाहिँ धेरै छ। अब मलाई अहिले फेरि त्यो दुःख कति कुरा गरौँ जस्तो लाग्छ, तर तपाईँहरूले नसुन्नु भएको, थाहा पाउनु भएको छैन भने दुःख चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने, अब अहिले हेर्दाखेरि चाहिँ सबैजना एउटा एउटा ठाउँमा हुनुहुन्छ, दाई आफ्नो ठाउँमा हुनुहुन्छ, बुद्ध आफ्नो ठाउँमा हुनुहुन्छ, नाजिर आफ्नो ठाउँमा छ होला, जो जो सुन्नु भएको छ नाम। अब त्यो समय चाहिँ हल थिएन, हामीसँग एउटा कोठा थियो। हामी कोठाको बिचमा एउटा कालो म्याट हुन्थ्यो, त्यो म्याटको भित्र सुत्थ्यौँ सबैजना। त्यो बेला हामीसँग केही पनि थिएन, हामी सबजना नाटक गर्ने, अभिनय गर्ने भूत बोकेर आएको मान्छे, हामीलाई त्यस्तोले जाडोले केही नहुने रहेछ। अनि त्यो भित्र सुत्थ्यौँ, रमाइलो गर्थ्यौँ, खुसी लाग्थ्यो। अनि त्यो खानेकुरा पनि हाम्रो त्यो टुङ्गै हुँदैन थियो आफ्नो तरिकाले। अनि हल बनिसकेपछि नाटक देखाउन थालियो। धेरै स्ट्रगलतिर मलाई लानै मन लाग्दैन। अलि कस्तो लाग्छ भने दुःखी किन हुने जिन्दगीमा, खुसी हुनुपर्छ जस्तो लाग्छ। फेरि दुःखी हुनुभयो, फ्रस्ट्रेट हुनुभयो भने त काम छोडिदिइहाल्नुहुन्छ तपाईँले। त्यही तपाईँले जति दुःख पाउनु भएको छ त्यो दुःखलाई खुसीमा परिणत गर्न सक्नुभयो भने चाहिँ अगाडि बढ्ने हो मान्छे। फेरि त्यही दुःखी सोचेर म त जिन्दगीमा केही गर्न सक्दिनँ भन्ने लाग्छ भने चाहिँ अगाडि बढ्नै सकिँदैन। किनकि मैले नाटक गरेर अभिनय गर्न थालेको 10 वर्ष भयो। 10 वर्ष 24 घन्टाको दरले म यहीँ बस्छु, यहीँ खान्छु, यहीँसँग काम गर्छु। काम पाइनँ भने पनि मलाई तनाव छैन। अनि म यहीँ मण्डलामा घुमिरहेको अवस्थामा फिल्म पाएँ, फिल्म खेलेँ, कबड्डी आयो, सबैले चिन्नुभयो, खुसी लाग्यो। धेरै त खुसी भइनँ, खुसी लाग्यो, त्यही पनि रमाइलो लाग्यो। दाईहरू अझ अझ बढी माथि जानुभयो, त्यो पनि हेरिरहेको छु। सबै मलाई चाहिँ के लाग्छ अहिले चाहिँ स्ट्रगल चाहिँ के हो जस्तो लाग्छ भने, जतिखेर तपाईँसँग अब अपर्च्युनिटी आउँछ त्यो अपर्च्युनिटी तपाईँले ग्र्याब गर्न सक्नुभयो भने चाहिँ त्यो स्ट्रगल हो। त्यतिखेर राम्रो गर्नुभयो भने त्यो अपर्च्युनिटी आउँदा पनि केही गर्न सक्नु भएन भने तपाईँको स्ट्रगल केही काम छैन। मैले खाना खान पाइनँ, मलाई पैसा थिएन, म यो गरेँ यस्तो गरेँ भन्नुभन्दा पनि मैले काम पाएको थिएँ, त्यो काम मैले खतरा गरेर देखाउन सकेँ भने चाहिँ त्यो स्ट्रगल पुरा हुन्छ। त्यतिखेर चाहिँ मलाई त्यो लाग्छ। अनि बेला बेला म कहीँ कहीँ गएँ भने एउटा कथा भन्छु। एउटा कथामा के हुन्छ भने एकजना हजुरबा हुनुहुन्छ, एकजना हजुरबा चाहिँ सधैँ सिकार गर्न जानुहुन्छ। सिकार गर्ने बेलामा चाहिँ केही न केही मारेर ल्याउनुहुन्छ जङ्गलबाट। त्यो दिन चाहिँ हजुरबाले केही भेट्नु भएन, एउटा स्यालको बच्चालाई लिएर आउनुभयो। अनि स्यालको बच्चा घरमा राख्नुभयो। हजुरआमाले किन ल्याएको स्यालको बच्चा भन्दाखेरि, होइन यो पनि सानो थियो, यसलाई कहाँ फ्यालिदिनु त, ल छोडिदिनु त, आज यहीँ बसोस् भनेपछि त्यो सानो स्यालको बच्चालाई चाहिँ हजुरआमाले हरेक दिन खाना दिनुहुन्थ्यो, खाना दिनुहुन्थ्यो, बढ्दै गयो, ठुलो हुँदै गयो। हजुरबालाई रिस उठ्दै गयो क्या, यो स्यालले न कुकुर जस्तो काम गर्छ, यसलाई किन पाल्ने, आज म यसलाई खाना दिन्न। हजुरबाले केही पनि खाना दिनु भएन। एक दिन, दुई दिन, 3 दिन, 15 दिन केही खाना नदिएपछि हजुरबालाई माया लाग्यो। एक दिन जङ्गल जाँदा खरायो भेट्नुभयो, खरायो लिएर आएर त्यसको अगाडि राखिदिनु भयो, ल आज खा। अब भोकाएको स्यालले चाहिँ खरायो लखट्न थाल्यो।
त्यो लखट्ने क्रममा यस्तो लखट्यो, उसले भेट्दैन, खरायो उफ्रिँदैछ कुद्दैछ, एउटा यस्तो खालको पिलर जस्तो ठाउँ आयो। यताबाट कुद्दै जाने क्रममा यता खरायो बस्यो, यता स्याल बस्यो। स्यालले भन्यो खरायोलाई, आज म थाकेको छु, एकछिन पर्खिन, तँलाई एउटा कुरो सोध्छु। खरायोले के भयो? म यस्तो तगडा दौडिन्छु, तँलाई आज भेट्नै सकिरहेको छैन, किन होला भन्छ। खरायोले के भन्यो भने, म अहिले जिन्दगीको लागि दौडिरहेको छु, तँ एक छाकको कुरा गर्छस् मसँग भन्ने कथा चाहिँ म बेला बेलामा भन्छु क्या। यो कथालाई मलाई मजा लाग्छ, किन भन्दाखेरि यो खरायो जो जिन्दगीको लागि दौडिरहेछ, म एक्टिङको लागि दौडिरहेको छु। कोही चाहिँ के हुन्छ भने एकचोटि यसो आउँ छिडिक आउँ भन्ने टाइपले आइरहेको हुन्छ, त्यो पनि नगरौँ जस्तो लाग्छ। काममा चाहिँ कन्टिन्युटी हुनुपर्छ जस्तो लाग्छ, किनकि म कताको र कताको पनि बोलिरहेको होला, त्यो बुझ्नुभयो कि भएन त्यो पनि थाहा छैन, तर पनि कस्तो लाग्छ मलाई भने कुनै पनि काम, कुनै पनि जे चिज गर्नु छ त्यसलाई कन्टिन्युटी अगाडि बढ्दै जानुभयो, गर्दै जानुभयो भने चाहिँ अगाडि पुग्नुहुन्छ। तर बिचमा छोड्नुभयो, हरेस खानुभयो भने चाहिँ केही पनि हुँदैन। किनकि फ्रस्ट्रेसन हुने मान्छे, टेन्सनमा आउने मान्छेहरूलाई पैसा नहुने कुराहरू यो भइरहन्छ लाइफमा। त्यो कुराहरूलाई छोडिदिएर तपाईँले खालि के सोच्नु पऱ्यो, टार्गेट मात्र सोच्नु पऱ्यो, म यो गर्छु। गर्नुभयो भने गर्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ। किनकि काम जति गर्नुहुन्छ त्यति नै सिक्नुहुन्छ। किनकि कबड्डी हिट भइसकेपछि मैले चाहिँ पढ्न गएको, म चाहिँ फेरि मैले कबड्डी खेल्नुभन्दा अगाडि 3 वर्ष थिएटरमा थिएँ, त्यसपछि फेरि पढ्न गएको म। कबड्डी हिट भएपछि मसँग फिल्मै फिल्म थियो, तर म पढ्न गएँ 1 वर्ष। मलाई के लाग्यो, ए ला मलाई त केही पनि आउँदैन रहेछ, म त यो त रमाइलो मात्र गरिरहेको छु, एकचोटि पढ्छु भनेर 1 वर्ष म कलकत्ता बसेर माइम पढेर आएपछि त्यसपछि बिचमा फिल्म पाइनँ फेरि। तर पनि मलाई के लाग्यो भने ठिक छ, लाइफमा कोही न कोही त पाउँछु होला, किनकि कामै यही हो, एउटा क्यारेक्टर गर्ने मान्छेलाई काम यही हो भनेपछि मलाई के लाग्यो भने ठिक छ, आउँछ। अब अहिले गरि नै रहेको छु, फेरि फिल्म नाटक पनि गरि नै रहेको छु। त्यही भएर क्षणिक दुःख क्षणिक खुसी हुने कामभन्दा पनि आनन्दमा बस्नुपर्छ। ध्यान जस्तो, आर्ट भनेको ध्यान हो, जे काम गर्नु छ, जुन काम गर्नु छ तपाईँहरू आर्ट जस्तो लागेर आर्टमा लाग्ने मान्छेहरूले ध्यान गरे जस्तो हो। त्यही भएर ध्यान जस्तो गरेर खुसी दुःख ब्यालेन्समा हिँड्न सक्नु भने चाहिँ लाइफमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। अब धेरै कुरा मलाई पनि थाहा हुँदैन, म पनि सिक्दैछु। Thank you.